आकाशैको तारा आकाशैमा रह्यो, बुढो भयो सफरङ्गा गयो, आँगन परदेशा भयो।
हो त्यही पारा हो।
सरस्वती मुन्दुम ढाल्दा त्यो भन्नुपर्छ हामी। फेरि बाँसकी धनु क्यानुएना पनि परिजोना गुनाकी लाल कमानी। हाम्रो चोयाको बन्धन अरे हाम्रो शरीर होइन, त्यो बन्धन मकिँदै गएपछि हामी धनु जस्तो नुहाउनुपर्छ अरे भनेको छ सरस्वती मुन्दुम ढाल्दा।
नुहाउनुपर्छ।
दिका पनि पताको बिना धनाको धनै बबुरो मिलान जा।
के को लागि? नाच्नुको लागि?
थुप्रो सम्पत्ति छ अरे, इष्टमित्र कोहीसँग मिलाप छैन अरे, त्यो धनले केही खालो सार्दैन अरे, त्यो भनेको छ।
छैन सर्दैन,
अनि तिम्रो हाम्रो सुनकै थुप्रो होस् अरे, इष्टमित्र गाउँघरसँग कोहीसँग मिलाल छैन भने केही खालो सार्दैन अरे धनले।
म तिम्रो बाबा आइहाल्छ पख
सर्दैन बाजे।
ल बाजे ल लामा
लु जाउँ, यो टर्च लाने,
यही ठाडो बाटो कि पराडो?
होइन पर जानु यो बाटो पाउँदैन।
टर्च लाने कि नलाने? हो
लाने। ल हिँड्नु त काका।
ल बाबु
लामानी लामानी।
ल
के भयो? के भयो?
यसलाई काम काममा छ नि यसै भएको त नि।
काम गरिरहेको थिएँ भन्दा गर्ने अभियान है।
अहिले चार्ज गर्दै गर्ने हो नि त।
म आफै भने म आफै
ए अर्कोपट्टि बजाउनु त।
हजुर बाजे
आलुमा गर्नु, आलु छ नि।
आलु छैन
यो लामो भयो कि यो धेरै लामो भयो,
लामा गेल्नु त अहिले नै
यो धेरै लामो भयो कि अनि यो लामो भएपछि यसो गर्दाखेरि
लु भन्नु नि त ठुलो
आलु
बाबा बाबा
आँखा देख्नु भएको थियो नि है अलिअलि।
अब बाहिर निकाल्दा हुन्छ।
ल
म चाहिँ आकृतिहरूको पनि पूजा, आकृतिहरूको पूजा लगाएको, मलाई चाहिँ किन लाग्यो। पूजा लाउँछन् चाहिँ।
सबैले बोलाए।
घरिघरि यस्तो गर्दा पनि भएको
भाउजू तपाईँ छोडिदिनु।
जङ्गल पनि बिकाएर।
बाजे भन्छ
ल ल अब एकैछिन है ल।
जनक दामीलाई जनक दामी
नमस्ते सबैजनालाई। ल आज चाहिँ हामी धनकुटा जिल्लाको भाकरीवास नगरपालिका वडा नम्बर 7 मा रहेको हामी एउटा टोलमा आइपुगेको छौँ, जहाँ चाहिँ हाम्रो लोप हुँदै गरेको हाम्रो मारुनी नाच, जहाँ चाहिँ हाम्रो बुवाहरूले त्यो कुरालाई अहिलेसम्म पनि बचाइराख्नु भएको छ।
नमस्ते। 7 हजुर
त्यो कुरालाई हामीले कैद गर्नको लागि आज हामी यो धनकुटा नगरपालिका वडा नम्बर 7 मा आइपुगेको छौँ। धनकुटा काठमाडौँ सांस्कृतिक समूह जुन छ, यो समूहले चाहिँ यो जुन एउटा जमर्को गरेको छ, यो जमर्कोलाई तपाईँहरूले सबैजनाले साथ दिनुभएको छ। यसको लागि तपाईँहरूप्रति हामी एकदमै नतमस्तक छौँ त्योप्रति। र हजुरहरूले जुन आफूमा भएको जुन यो लोप हुँदै गरेको मारुनी नाच प्रस्तुत गरिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्दछौँ।
बाजेले जे गर्नुहुन्छ हो त्यही त
नाटक
पर्ने पर्ने नाचे माथि त्यो पर्ने पर्ने।
सीतामाईको बगैँचामा आखरमा बिरुवा हरिनैले चुडीमा
यो मादल टोपा चाहिन्छ।
मार्न बस्न सक्नु त, मार्नै बस्नु नि त।
खोइ खोइ उता उता।
यो अलि माथि भएछ।
नाच नाच।
त्यही तालमा मारुन। जानु न तपाईँ हौ, नखाइकन भयो।
बालेगाउँमा मैले भने नि त्यहाँ।
कृष्ण राधैज्यू कृष्ण राधैज्यू राधै कृष्णज्यू कति राम्रो अवतार लिएको।
चाहिँदैन भएर नाच्नु चार पाँचजना नाच्छ नि त हौ, धेरै मान्छे नाच्छ।
कृष्णज्यू कति राम्रो अवतार लिएको।
नमस्कार, मेरो नाम चाहिँ राजेन्द्र हो, वार्ड नम्बर 7 हो, मुगा हो घर।
होइन। मेरो के अरे भने पाँच बहिनी छोरी भएको थियो। अनि यस्तै संस्कृत नाच गरेर अनि अब माग्नुपर्छ छोरा हुन्छ भनेर भन्नुभयो उहाँ बाहिरले। अनि त्यसै उसले गर्दाखेरि अब मैले पनि नाच लगाएर अनि पाँच बहिनी छोरी थियो। पाँच बहिनी छोरीमा कान्छी छोरी 6 वर्षको भएपछि अनि मेरो छोरा जन्मेको
हजुर हजुर।
अहिले 19 दिन।
पूजा गरेर होइन कहाँ यो नाचै गरेर?
हजुर, नाच लगाएर 19 वर्षको भयो अहिले छोरा, 19 वर्षको भयो।
मानिखे मुर्खाले यसरी लुधा
अनि हजुर मलाई चाहिँ विश्वासै लाग्यो भनौँ न,
तपाईँलाई विश्वास छ है काका?
टोक्छ अरे हो जहाँ टोकेको अलि बिच टन टन
सबैले के अरे भने त्यसै गर्नुपर्छ भनेर मैले पनि नाच लगाएर
हजुर
टन टाङ एकछिन आधा मक्रो भएपछि टन्न फालिहाल्यो अरे।
छोरा माग्ने पर्छ हुन्छ भनेर भन्नुभयो। अनि त्यहाँदेखि मैले छोरा मागेको।
मेरो नाम त अब तिलक विश्वकर्मा हो है।
हजुर
छँदैछ अरे मेरो तल्लो बारीहरू
घर मेरो अब यहीँ हो।
हजुर।
छँदैछ।
आजको अब यो के अरे मारुनी नाचको अब विधि यसो विधि मात्रै भएको कुरा हो।
भोलि औँसी अरे। अरे त्यो खराले ज्योतिले भनेर तिम्रो अमिसो बारी मुनिको खेत रोपिस भनेको छु।
यसलाई पूर्ण रूपमा चाहिँ अब के अरे व्यवस्थित हुन चाहिँ अब यो अलिक हराउँदै गएको जस्तो होइन देखिन्छ।
जङ्गल फाँडिहाल्यौँ हो कि सेपाले सर हुँदैन थियो, पर अम्लिसो रोप्नु खोजिए अरे बेला भइगयो।
पहिलाको जस्तो चाहिँ अब त्यति छैन र पनि अब यो अन्त्य हुन आँटेको यो जुन संस्कृति हो यसलाई अब जगेर्ना गर्नु चाहिँ जरुरी देखिन्छ, जरुरी छ।
साह्रो त्यो पनि मलाई खोज्छ। जङ्गलमा साह्रै पनि सेपाले हुँदैन, त्यसलाई घामै चाहने।